नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्जु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। दाङ मोटरसाइकल दुर्घटना, 3 जना किशोरको साथमा भेटिएन कुनै पनि कागजात पत्रहरू। दाङमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मृत्यु भएका 3 जना किशोरको शनाखत भएको छ। दाङ जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काका अनुसार मृतक तिनैजना किशोर राप्ती गाउँपालिकाका हुन्। राप्ती गाउँपालिकाका वार्ड नम्बर 5 सिसहनियाका 16 वर्षीय मनोज गाहा, राप्ती 2 लाल मटियाका 18 वर्षीय कसम पुन र राप्ती 8 पिपरीका 18 वर्षकै दिनेश घरतीको सवारी दुर्घटनामा मृत्यु भएको डीएसपी खड्काले जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका वार्ड नम्बर 4 मौरी घाटमा मङ्गलबार बेलुका 7:45 बजेतिर ना 6 ख 3344 नम्बरको ट्रकले रा 5 प 6737 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 जना युवाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी खड्काले बताए। प्रहरीका अनुसार मोटरसाइकल पूर्वबाट पश्चिमतर्फ आइरहेको थियो भने ट्रक पश्चिमबाट पूर्व भालुवाङतर्फ जाँदै थियो। घाइते तिनैजना किशोरलाई उपचारका लागि लमही अस्पताल पुर्याए लगतै चिकित्सकले सबैलाई मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दका अनुसार मोटरसाइकल 16 वर्षीय मनोजले गाहाले चलाएका थिए। मोटरसाइकल 16 वर्षीय किशोरले चलाएको देखिएको छ। एसपी चन्दले भने उनीसँग सवारी चालक लाइसेन्स पनि थिएन। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको अनुमान छ। घटनास्थलमा बाटो पनि घुमाउरो छैन, सिधा छ, एसपी चन्दले भने। एसपी चन्दले दुर्घटनामा परेर मृत्यु भएका तिनैजना किशोरसँग कुनै पनि कागजात पत्र वा पर्स समेत फेला नपरेको बताए। उहाँहरू दुर्घटनामा परेपछि पहिला त्यहाँ पुग्नेहरूले पैसा तानेर लगिदिए जस्तो देखिएको छ, चन्दले भने। प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। मृतक तिनैजनाको साथमा पहिचान खुल्ने कुनै वस्तु वा डकुमेन्ट समेत फेला नपरेको हुँदा शनाखत हुन ढिलो भएको चन्दले बताए। दुर्घटनापछि ट्रक पनि सडकमै पल्टिएको हुँदा ट्रक चालकले सकभर जोगाउन प्रयास गरेको प्रहरीको अनुमान छ। ट्रक चालक फरार रहेकाले त्यसबारे अनुसन्धान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीले ट्रक चालकलाई सवारी ज्यान शीर्षकमा मुद्दा चलाउने जानकारी दिएको छ। हस्त दर्शकवृन्दहरू, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै तपाईहरूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।